हेलो एभ्रिवान, नमस्ते सबैलाई। म रवि रोकाको तर्फबाट। अनि आज चाहिँ सबैजना चाहिँ टक्क रेडी हुनुहुन्छ होला होइन, के बलिदानको ट्रेलर हेर्नको लागि होइन। म नि एकदम प्रतीक्षामा थिएँ, हजुरहरू कतिको प्रतीक्षा गरेर बस्नु भएको थियो होइन। आज चाहिँ मैले बिहान 9 कति 10:19मा आउने भनेको थियो, आएन। अनि त्यहाँबाट एकछिन हेरेको 11 बजीतिर टक्कर आइरहेको रहेछ होइन। ल अब चाहिँ म त्यसको रियाक्सन गर्न जाँदैछु। हजुरहरू नि कमेन्ट गरिदिनु होला, हजुरहरू कतिको प्रतीक्षामा हुनुहुन्थ्यो। म चाहिँ एकदमै प्रतीक्षामा थिएँ होइन, एकदम मलाई एकदमै यो फिल्म चाहिँ कहिले आउला र कहिले रियाक्सन गर्न पाइएला होइन भन्ने सोच भइरहेको थियो। पहिल्यैदेखि धेरै खोजी भइरहेको थिएँ। फाइनली प्रतीक्षाको घडी सकियो होइन। अब चाहिँ म पनि रियाक्सन गर्न जाँदैछु। सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है। भर्खर नयाँ नयाँ छु, केही मिस्टेक भयो भने भनिदिनु होला है। ल गर्दैछु है त, हेर्नु होला हजुरहरू यता बसेर म यता छेउपट्टि बसेर टक्क लगाएर। आज चाहिँ म घरमै बसेर गर्दैछु कि अरू बेला चाहिँ म दिदीको रुममा गर्थेँ, आज चाहिँ घरमै बसेर रियाक्सन गर्दैछु। एभ्री वान हेरौँ है त। अब टक्क लगाएर है, 3 2 1 गो है त। अब ठुलो बनाऊ। बबाल, मैले त अहिलेसम्म 5 रेडी हेरिसकेँ होइन।
जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दुधको धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा।
खतरा छ कि
यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ, यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्।
मेरो शरीरको एक एक थोपा रगत माग दिन्छु। जे भन्नु छ मलाई भन, सुन्छु।
मलाई भन। कानै काटिन्छ यार, क्या खतरा हेरौँ है।
तर मेरो आमाको बारेमा केही भनिस् भने काटिदिन्छु।
कुरो बुझ्नु हो, आमाको बारेमा केही भने काटिदिन्छ, कानै उडाइदियो।
सत्तामा बसेकाहरूले भिल्ला र डोयाको नाममा भिल्लमगढको जनताहरूको बीच फुट ल्याउन खोज्दैछन्।
आयो ल।
तर आज जात र धर्मको नाममा तपाईँ हामीलाई लडाएर तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछन्।
जब समाजले मलाई राक्षस भनिरह्यो
सौगत मल्ल,
त मैले पनि राक्षस बन्ने कसम खाएँ।
सौगत मल्ल चाहिँ उसको दाइ हुन्छ जस्तो लाग्यो क्या मलाई, समीर भट्टको दाइ।
यो भूमिमा राज गर्न रगतको खोला बगाउनु परे पनि म पछि हट्दिन। यो माटो यो देशबाट अलग हुन्छ, हुन्छ। त धन र शक्तिको लोभमा यो माटोलाई चिर्न चाहन्छस्। म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
खतरा यार, बवाल छ बवाल, एकदम खतरा यार, एक्सन किङ भनेर सन्तोष सिंहले चाहिँ भन्नुभएको थियो है। त्यही नै खतरा अनि त्यत्तिकै भन्छन्।
यो ज्यानको दुईवटा मात्र नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा। मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच।
ओए जिउको त कटकट छुट्यो त यहाँ हेरौँ है त।
एउटा मेरो आमा र अर्को धरती आमा। मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच। तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्। म जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
यो चाहिँ मान्छे नि लिएको होइन, यसरी टक्क बच्चा चपेको चाहिँ होइन।
तँ जस्तो छोरा मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म लिउन्।
बवाल बवाल, एकदमै खतरा लाग्यो है। हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला है। के भन्नु छ भने कमेन्ट गरिदिइहाल्नु होला। एकदमै बवाल, एकदम खतरा क्या, डाइलग डेलिभरीदेखि लिएर हरेक चिज चाहिँ बवाल छ है। यसमा चाहिँ ओ याम चाहिँ सकिँदैन सकिँदैन, कसैले सक्छ त अब यस्तो भएपछि त है। डाइलग पनि खतरा खतरा छ क्या। अनि अझ गीतहरू आउनु बाँकी नै छ होइन। अब अरू त के भन्ने है, एकदम बवाल है। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हजुरहरूले के के लाग्यो भनिदिनु होला। म अर्को भिडियो पनि चाँडै लिएर आउँछु है। रियाक्सन भिडियो अझ चाँडो चाँडो गर्ने, चाँडो चाँडो गरिरहेको छु। अब केही केही कारणले गर्दा भ्याउँदिनँ है, तैपनि बवाल छ बवाल। हजुरहरूलाई के कस्तो लाग्यो टक्क भनिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। अरू चाहिँ के भन्नु छ र यार, मैले त एकदम अब कहिले आउला र 13 गते हेर्न जाउँला भन्ने भइरहेको छ क्या। अनि मैले त बाह्र गाउँकोमा पनि भेटेको थिएँ नि त समीर भट्टलाई त, मेरो अर्को आरआर रवि युट्युब च्यानलमा भ्लगै छ होइन। मैले भेटेँ बाह्र गाउँमा नि, अनि झनै भाउ छोरालाई नि भेटेँ, अरूलाई नि भेटेँ। मैले त्यहाँ होपलेस भएर चाहिँ के के भनेको छु है, तर लास्ट बवाल छ। म त यति धेरै उ भएको थिएँ एक्साइटेड है यो टिजर हेर्नलाई, अब यो फिल्म हेर्नलाई झनै एक्साइटेड छु है। ओ यहाँ म त झनै त्यही माथि डाइहार्ड फ्यान पनि परेँ है। अब हजुरहरू के कसो भन्नै नसक्नु छ नि, त्यो तारिफ गरेर थाकिन्छ यस्तो बवाल बनाएपछि होइन। के बवाल लाग्यो, बवाल एकदमै।